किनारमा पुग्नुभयो, डोरी खेल्न लाग्नु भएछ। थाहा छ नि, हामी पनि खेल्थ्यौँ नि होइन, डोरी खेल्थ्यौँ नि हामी होइन। डोरी खेल्न लाग्नु भएछ। डोरी खेल्दा खेल्दै 10 वर्षको दाइ चाहिँ के गर्नुभयो, समुद्रमा डुब्नु भएछ होइन। खेल्दा खेल्दै समुद्रमा उछिटेर डुब्नु भएछ। अनि डुबेपछि त्यो 5 वर्षको भाइ, अब दाइको त वेट पनि ठुलो छ, ऊ त भारी ज्यानको छ भाइभन्दा, अब त्यो सानो भाइले कसरी उतार्न सक्छ? तर भाइले के मन गर्नुभएछ भने त्यो खेलिरहेको डोरी त्यो दाइलाई दिनुभएछ। यसरी फ्याँक्नुभयो। फ्याँकेपछि दाइले के गर्नुभयो, त्यो डोरीलाई समात्नु भएछ। दाइले त्यसरी डोरीलाई समातेपछि के भयो त भन्दा, त्यो डोरी समाउँदै गर्दा भाइले के गर्यो, भरमग्दुर प्रयत्न गरेर, बल लगाएर, पावर लगाएर, तागत लगाएर दाइलाई त्यो समुद्रबाट उतारेरै छोड्नु भएछ। अनि उतारेर छोडेपछि घरमा जानुभयो अनि बाबालाई भन्नुभयो, मम्मीलाई भन्नुभयो कि हामी यसरी खेल्दै गर्दा दाइ चाहिँ यसरी समुद्रमा परेको थियो, तर पनि मैले यसरी उतार्न सफल भएँ। म सानो भएर पनि, म उहाँभन्दा वेटमा पनि, बलमा पनि, तागतमा पनि सानो भए तापनि मैले मेरो डुबिरहेको दाइलाई मैले उठाउन सकेँ, उतार्न सकेँ, त्यो समुद्रबाट बचाउन सकेँ मम्मी बाबा भन्दाखेरि तब मम्मी बाबाले भन्नुभएछ, बाबु तिमीले राम्रो गर्यौ, यदि तिमी त्यो खोलाको किनारमा हुँदा अरू पनि मानिसहरू, संसारको अरू मानिस भएको भए तिमीले उसलाई उतार्न सक्ने थिएनौ। किन सक्ने थिएन मम्मी बाबा भन्दा मम्मी बाबाले भन्नुभएछ कि संसारको मान्छेले त त्यो सक्दैनस्, त त कमजोर छस्, त त सानो होस्, तँसँग त्यो तागत छैन, ऊ ठुलो छ, तैँले उतार्नै सक्दैनस् भनेर तिमीलाई कमजोर बनाउनुहुन्थ्यो। तिमीले आफूसँग भएको त्यो तागत पनि प्रयोग गर्न दिनुहुने थिएन। कसरी सक्छौ त्यस्तो बलियो, त्यस्तो ठुलो, आफूभन्दा ठुलो दाइलाई उतार्न कसरी सक्छौ, सक्दैनौ, छोडिदेऊ भनेर निराशाको कुरा गर्नुहुन्थ्यो, कमजोरी कुरा गर्नुहुन्थ्यो। जब तिमी त्यो कमजोरी कुराको पछि लाग्थ्यौ, ए सक्ने रहेनछु कि क्या हो भनेर तिमीले प्रयासै गर्ने थिएनौ। आज यो मेरो जेठो छोरा जीवित मैले देख्ने थिइनँ। धन्य भएछ संसारको मान्छे भएका छन् त्यो खोलाको किनारमा। गर्व गर्छु आज मेरो छोरा जीवित भयो। यदि संसारको मानिस हुनुहुन्थ्यो भने तैँले उतार्नै सक्दैनस्, तैँले निकाल्नै सक्दैनस्, गाह्रो छ यो काम भनेर कमजोरी कुराहरू सुनाई सुनाइकन तिमीलाई भएको तागतलाई पनि महातागत गराइदिन्थे र आज मेरो छोरा मैले छोरा भन्न पाउने थिइनँ। तर जब संसारको कमजोर गराउने मान्छे नै जब तिमीले भित्र भएको हिम्मत, साहस, परमात्माको तागतलाई प्रयोग गर्यौ, आज तिमीभन्दा पनि ठुलो हालतलाई पनि तिमीले डुबाउन सक्यौ र तिमीले दाइलाई पनि के गर्न सक्यौ, उतार्न सक्यौ, बचाउन सक्यौ, जोगाउन सक्यौ। त्यस्तै संसारको मान्छेसँग सल्लाह लिनु खालि कमजोर मात्रै गराइदिनुहुन्छ, खराबी मात्रै गराइदिनुहुन्छ, समस्यामा मात्रै ल्याइदिनुहुन्छ, समस्या समस्या मात्रै देखाइदिनुहुन्छ, डामाडोल हालत मात्रै देखाइदिनुहुन्छ, उत्रिनै नसक्ने गराउनुहुन्छ। तर परमेश्वरको वचनमा जुट्नु परमेश्वर पिताको लागि जस्तो खतरनाक पहाडै उत्रेर आए पनि हट भनेपछि चट परमेश्वर पिताले पारिसक्नु भएको छ। त्यसकारण संसारको कुराको पछि नलाग्नु। संसारले त जात भन्नुहुन्छ, धर्म भन्नुहुन्छ, पाएको उद्धारलाई पनि एकजना म्यामले गवाही बताउनु भएको थियो, मलाई फोनमा गवाही बताउनु भएको थियो, म्याम हजुर मेरो ब्रेस्टमा क्यान्सर भएको, भरतपुर हस्पिटलमा गएँ, चेकअप गरेँ, क्यान्सर भएको छ, एकदमै ब्रेस्टलाई काटेर फाल्नुपर्छ, अन्त पनि फैलिसकेको छ, अनि किमो लगाउनुपर्छ भन्नुभयो। अनि पिताको वचन पाएँ। वचन पाएपछि म महिमामा जुटेँ, मजाले मन दिएँ अनि पैसा जम्मा गरेर आउनु, एक महिनापछि अपरेसन गर्नुपर्छ भन्नुभयो। म त्यो टाइमभरि एक महिनाभरि पिताको वचनमा जुटेँ, महिमामा जुटेँ। जब महिमामा जुटेँ तब मलाई सिल्का हान्न पनि छोड्यो, पोल्न पनि छोड्यो।
मलाई गाह्रो हुनै छोड्यो, म एकदम भलाचङ्गा भएको म आफैमा महसुस गरेँ। तब पनि घर परिवारले भन्नुभयो फलोअपमा जानुपर्छ, एकचोटि चेक गर्नुपर्छ, यस्तो ख्यालख्याल गर्नु हुँदैन, यस्तो अरू कुरामा ध्यान दिनु हुँदैन, डाक्टरले भनेको ठुलो कुरा हो, जानुपर्छ भन्नुभयो, कर लगाउनु भयो। म गएँ। जब गएँ, गएर चेक गर्दाखेरि मलाई डाक्टरले भन्नुभयो, जुन डाक्टरले चेक गर्नुभएको थियो अपरेसन गर्नुपर्छ भनेर मलाई टाइम दिनुभएको थियो, उहाँ डाक्टरकै साथमा फेरि पनि चेक गर्दाखेरि रोगै छैन भन्नुभयो, समस्या नै छैन भन्नुभयो, हैन? समस्या छैन भन्नुभयो। छैन भन्दाखेरि पनि घर परिवारले भन्नुभयो होइन, तपाईँहरूको मेसिन बिग्रेको होला, तपाईँहरूको काहीँ केही मिस्टेक भयो होला, त्यस्तो रोग कसरी नहुन सक्छ, यस्तो स्वास्थ्य जस्तो कुरामा खेलवाड गर्नु हुँदैन। फेरि चेक गर्नु भन्नुभयो, फेरि चेक गर्नुभयो, छैन। अनि त्यहाँ चित्त बुझेनछ, फेरि भक्तपुरमा जानुभएछ, भक्तपुरमा पनि गएर चेक गर्नुभयो, रोगै छैन भनेछ। तर पनि घर परिवारले खेलाइ खेलाइकन भन्नुभएछ अपरेसन गर्नै पर्छ, फाल्नुपर्छ भनेको कुरा फाल्नुपर्छ। यस्तो कुरामा लागेर हुन्छ, गाली गर्न लाग्नुभयो। तब मैले परिवारलाई भने ठिक छ, आज मैले उद्धार पाएर नि तपाईँहरूलाई सन्तोक भएन, छैन भन्दा पनि तपाईँको मन बुझेन, मैले जीवन पाइसकेँ त म मरे पनि अब तपाईँहरूलाई भन्ने छैन, समस्या सुनाउने छैन, म ठिक भइसकेँ, अब दोबारा मलाई यसरी नचाउने काममा गर्नुहोस् है, बाँचे बाँच्छु मरे मर्छु, मेरो जिम्मा नलिनु है अब भनेर मैले ह्यापको साथमा भनिदिएँ म्याम हजुर। परिवारले भन्नुभयो रोगै छैन भन्दा पनि जबरजस्ती अपरेसन गर्नै पर्छ, ब्रेस्ट काटेर फ्याँक्नै पर्छ। संसारको मान्छे हेर्नुहोस् त, छैन भन्दा पनि त्यहाँ सुख छैन, त्यहाँ डर छ, त्यहाँ त्रास छ। तर जब ईश्वरमा मन लगाउनु भयो, मलाई फोन गरेर अस्ति मात्रै गवाही बताउनु भएको थियो, परमेश्वरको सन्तान हुनुहुने रहेछ हैन। तब आज परमात्मा पिताले उहाँलाई भला चङ्गा पारेर स्वस्थ तन्दुरुस्त पारेर आफ्नै त्यही अङ्ग काट्नै नपरिकन पिताले के गर्नुभयो, भला चङ्गा गराउनु। संसारको कुराको पछि लागेर अत नि हो त नि है, पहिले काट्नुपर्छ भनेको काट्नै पर्छ होला नि भनेर उहाँको राय सल्लाहको पछि लाग्नुहुन्थ्यो भने आज सायद उहाँ यो संसारमा हुनुहुने थिएन। तर परमेश्वरको कुरामा अडा रहनुभयो, खडा रहनुभयो, दरिलो मन गर्नुभयो। आज मृत्युलाई जितेर जीवनको मुकुट परमेश्वरले दिनुभयो, गवाईको मुकुट परमात्माले दिनुभयो, आशीर्वादको मुकुट परमात्माले दिनुभयो, उद्धारको मुकुट परमात्मा पिताले दिनुभयो, हैन? हरेक खालको सुख शान्तिको मुकुट परमात्माले दिनुभयो। जब जुट्दै जानुभयो, वचन खाँदै जानुभयो, तब आज म्याम मेरो परिवार पनि सबै मेरै साथमा मेरै पछि पछि पिताको महिमा गर्न, पिताको राज्यमा जुट्नुहुन्छ आज, परमेश्वरको महिमा गर्नुहुन्छ आज। तब उहाँहरूले भन्नुहुन्छ, यदि हामीले काट भनेको समयमा काटेको भए बर्बाद पार्ने रहेछौँ है भनेर आज मसँगै माफी माग्नुहुन्छ। म्याम, परमेश्वरमा यो तागत रहेछ, परमेश्वरमा यो महिमा रहेछ, यो अधिकार रहेछ। नबुझ्दाको मन संसारको आँखाले समस्या मात्रै हेर्छ, स्वर्गका आँखाले समाधानै समाधान मात्रै, आनन्दै आनन्द, शान्ति नै शान्ति परमात्मा पिताले दिइसक्नु भएको छ। त्यसैले परमेश्वर महान हुनुहुन्छ। उहाँको महानतामा, उहाँको सत्यतामा विश्वास गर्छौँ, मन बढाउँछौँ। परमेश्वरले गर्न नसक्ने काम केही पनि छैन। भइसकेकोले पछि भइसकेको कार्य कसले गर्नुभयो त? परमेश्वर पिताले गर्नुभयो। यस्तो मालिकलाई चिन्न पाएका छौँ हामी। यस्तो मालिकलाई पिताको अधिकार र पुत्रको अधिकार प्राप्त गर्न पाएका छौँ। पितासँग भलाकुसारी गर्न पाएका छौँ। सबै समस्या पिताले भन्नुभएको छ, मलाई सुम्पिदेऊ, सबै आशिषको मुकुट तिमी आफ्नो बनाएर बस। तिमीले बुझेको छैनौ भने बुझ्ने मन माग, धन छैन भने धन माग, परिवार नभएकालाई परिवार बनिदिन्छु, धन नहुनेलाई धन बनिदिन्छु, स्वस्थ जीवन नहुनेलाई स्वस्थ जीवन बनिदिएको छु, सही मन नहुनेलाई सही मन बनिदिएको छु।
परिवारमा नकारात्मक असर भएकाहरूलाई।